नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँहरूको माझमा सदाका झैँ आज पनि एउटा नयाँ विषयवस्तुहरू, फरक विषयवस्तुहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी र सँगै रहेको बेल आइकनमा दबाई र अलमा क्लिक गरी मैले राखेको भिडियो सुरुमा नै तपाईँको माझमा आइपुग्नेछ। यस च्यानलबाट ज्योतिष सम्बन्धीकै विविध पाठहरूमा जानकारी गराउँदैछु र मैले जानेका विषयवस्तुहरू तपाईँको माझमा ज्योतिषीय धारणाहरू लिएर आउने प्रयास गरी नै राखेको छु। आज भने अलिकति केही फरक खालको विषयवस्तुहरू छ। नेपालमा जुन एउटा स्वतन्त्र पार्टी अथवा पार्टीहरू, दलहरू धेरै खोल्ने खालको परम्पराहरू पनि विद्यमान छन् र पार्टीहरू नेपालमा धेरै दलहरू पनि बनिसकेका छन्। नेपालको भविष्य बनाउँछु भनेर लागेका धेरै दलहरूले नेपालमा राजनीति गरी नै राखेका छन्। र आज भने म तपाईँहरूको माझमा हिजो जुन 2079 साल असारको 7 गते दिउँसो जुन स्थापना भएको एउटा घोषणा भएको एउटा नयाँ पार्टी छ, त्यो पार्टीको बारेमा ज्योतिषीय हिसाबले, ज्योतिषीय आँखाले के कस्ताहरू रहेका छन्, ग्रह गोचरले के भन्छन् भन्ने कुराहरू तपाईँको माझमा जानकारी गराउन हाजिर भएको छु। र यदि तपाईँहरूले यस च्यानललाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र यसमा केही सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। र म तपाईँहरूकै सुझाव, सल्लाह र यो प्रतिक्रियाले आगामी दिनहरूमा अझ नयाँ तरिकाले, प्रशिक्षित तरिकाले अगाडि बढ्ने नै छु भन्ने कुरा राख्दै म तपाईँको माझमा अब भने अगाडि बढ्दैछु। र हिजो जुन घोषणा भएको समय जुन एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर एउटा घोषणा भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर घोषणा हुँदाखेरि तुला लग्न उदय भएको छ। जुन असार महिनाको कृष्ण पक्ष अष्टमी तिथि 7 गते उत्तर भाद्रपदको मा चाहिँ यो पार्टी स्थापना भएको छ। उत्तर भाद्रपद भनेको चाहिँ शनिको नक्षत्र हो र यस नक्षत्रमा शनि बलवान रहनेछन् हैन। र अष्टमी तिथिलाई पूर्णा तिथि पनि मान्न सकियो र अष्टमी तिथि भनेको चाहिँ शिवको प्रिय तिथि पनि मान्न सकियो। यस तिथिमा जन्मिँदाखेरि शिवसँग सम्बन्धित आशीर्वाद कृपाहरू लिएर अगाडि बढेको खण्डमा भने केही हदसम्ममा पार्टीहरू अघि बढ्न सक्ने, केही लोकप्रियता हासिल गर्न सक्ने खालको योगहरू पनि रहन सक्छन्। जुन धार्मिक सम्बन्धी पाटोको विषयवस्तुहरू पनि छ र धार्मिक विषयवस्तुहरूलाई पनि भित्रभित्र यस पार्टीले भने के हदसम्म भने आस्थाका केन्द्रबिन्दु बनाउनु पर्ने परिस्थितिहरू पनि अलिअलि देखिन सकिन्छ। भित्री हिसाबले भने त्योपट्टि धार्मिक क्षेत्रलाई अथवा नेपालको मौलिकता र संस्कृति झल्केका विषयवस्तुहरूलाई अनादर गरिएको खण्डमा भने यो पार्टीले पनि त्यति धेरै राम्रो लोकप्रिय हासिल गर्न नसक। लग्नेश्वर स्वामी अष्टम भावमा गएर स्वगृह भएर बसेको छ। अष्टम भावमा गएर शुक्र बुध एकसाथ गएर बसेको छ, जुन गुप्त विद्याको घर भयो। अष्टम स्थान भनेको दुःख कष्टको घर पनि हो र केन्द्रमा भने कुनै पनि शुभाशुभ ग्रहहरू बसेको स्थिति छैन। केन्द्र भनेको चाहिँ त्यो पार्टीको एउटा बडी स्ट्रक्चर हो र पार्टीलाई ह्यान्डलिङ गर्न सक्ने खालको क्षमता हो, त्यो नेतृत्व हो, त्यो एउटा विचार हो। यो लामो समय भने यो पार्टीमा पार्टी अगाडि बढ्ने प्रक्रियामा भने के हदसम्ममा शङ्का उपशङ्काहरू राख्न सकिन्छ। केही वर्ष अन्तरालमा भने केही विचलनहरू आउन सक्ने खालका परिस्थितिहरू पनि रहन सक्छ र पार्टी नेतृत्वमा केही समस्याहरू रहन सक्ला, पार्टी नेतृत्व हेरफेर रहन सक्ने खालको परिस्थिति पनि निर्माण हुन सक्ला, हैन, त्यो खालको परिस्थिति पनि रहन सक्छ। र भने छैटौँ स्थान भने शत्रुको घर, शत्रु हो र अरू छिमेकी अरू पुराना दलहरूको पट्टि पाटो पनि हो। र चतुर्थ स्थान भनेको जुन एउटा समाजसँग एट्याचमेन्ट भएको हाउस पनि हो। समाजसँग जुन एउटा एट्याचमेन्ट भएको हाउसमा भने शनि ग्रह विद्यमान छन्, जुन शनि ग्रहले जनतामा केही आशाहरू गरिएको अनुसारबाट जुन एउटा त्यो प्रतिफल, जुन एउटा जनतालाई दिनुपर्ने एउटा त्यो प्रतिबद्धता रहन सक्छ नि, ती बाचा गरे अनुसारको भने पुरा हुनेमा भने शङ्का गर्न सकिन्छ। र जुन नेपाली जनताले जुनै जोगी आए पनि कानै चिरेको भन्ने खालको परिस्थिति भने अन्तिममा त्यस्तो खालको परिस्थिति नआउला भनेर भन्न सकिन्न। र यद्यपि ग्रह हिसाबले भने यो पार्टी अहिले 4 वर्षलाई भने राम्रै तरिकाले अगाडि बढ्नु के अरे बढ्ला, 4 वर्षलाई अथवा 2083 सालको भदौ महिनासम्म भने अघि बढ्ला। त्यसपछि भने यो पार्टीमा के हदसम्म विचलन आउन सक्ने खालको सम्भावना देखिन सकिन्छ। त्यसपछिको चाहिँ दुई चार पाँचवटा वर्ष भने के हदसम्म विचलन आउन सक्ने, 83 सालबाट उता भने पार्टीको नेतृत्वहरू हेरफेर रहन सक्ने, पार्टीमा केही विवादहरू आउन सक्ने, पार्टीमा केही असमझदारीहरू देखिन सक्ने, हैन, पार्टीमा चाहिँ केही त्यो एउटा ध्रुवीकरणहरू, केही कुनै पार्टीहरूमा मर्ज हुन सक्ने खालको सम्भावनाहरू पनि रहन सक्छ र यसको पार्टीको नाम फेरिन सक्ने खालको सम्भावनाहरू पनि 2083 सालको भदौ पछाडि भने त्यसपछिको परिस्थितिमा भने घटनाक्रमहरूले देखाउन सक्ला। र जसरी जुन एउटा माओवादीले बिचमा जुन एक चाहिँ दुई एमाले र माओवादी मिलेर जुन एकीकरण भएको थियो त्यसमा पार्टीको नामै चेन्ज गरेको थियो। हो, यस्तो खालको परिस्थिति भने 2083 सालको भदौ पछाडि भने आउन सक्ला। 83 सालसम्म भने यसले के प्रकारको एउटा लोकप्रियता, के प्रकारको एउटा चाहिँ जुन माहौल, त्यो खालको परिस्थिति भने जरुर बनाउने नै छ। र अहिलेको बाँकी रह्यो यो अहिलेको चुनावमा जित्ला कि नजित्ला के गर्ला भन्ने कुरा हो। र चुनावमा भने अवश्य नै जित हुने नै छ, चुनावको जित सुनिश्चित छ। तर के छ भन्दा चाहिँ 2083 सालबाट उताको यता भित्रको समय भने राम्रै समय छ र सफल समय नै छ। तर के हो भन्दाखेरि शत्रुहरू भने पुराना दलहरू जुन प्रक्रिया जुन एउटा सिस्टममा जान्छन् त्यो प्रक्रियाले गर्दाखेरि यो पार्टीमा के हदसम्म भने समस्याहरू आउन सक्ने खालको योग छ। आफ्नै पार्टीमा लागेका सहकर्मी साथीहरू अथवा त्यो पार्टीमा रहेका त्यो पदाधिकारीहरू के हदसम्म भने उनीहरूको नियतहरू, उनीहरूको ह्याबिटहरू, उनीहरूको विचारहरूमा पनि शङ्काहरू गर्न पर्ला। त्यस्तो खालको परिस्थितिहरूबाट पनि धोकाधडीहरू नपाउला भनेर भन्न सकिन्न। र उहाँको अर्को कुरो के छ भन्दा उहाँले जुन एउटा त्यो ग्यालेक्सी फोके स्थापना गर्नुभएको थियो, ठिक एक वर्ष पहिला मैले भनेकै थिएँ, देवगुरु बृहस्पति कमजोर स्थितिमा रहेको बेलामा र शनि ग्रह पनि, शनि ग्रह र देवगुरु बृहस्पतिले चाहिँ ग्रहहरूलाई एकदमै अलि प्रतिकूल बनाइरहेको स्थितिमा जुन ग्यालेक्सी फोके स्थापना भएको छ र त्यो समयले पनि ग्यालेक्सी फोकेमा केही विवादहरू आउन सक्ने, हैन, त्यो खालको परिस्थितिहरू रहन सक्ने, त्यही समस्याहरू रहन सक्ने खालको सम्भावनाको विषयवस्तु मैले भनेको थिएँ। जुन विषयवस्तुहरू अहिले रवि लामिछानेज्यूले चाहिँ ग्यालेक्सी फोके छोडेर हिँडिसक्नु भएको स्थिति छ, जुन ग्रहको हिसाब पनि त्यो यो स्थितिहरू पुरा भएको स्थिति देख्न सकिन्छ। र अब यसमा भने हो त्यस्तै खालको परिस्थिति भने 4 वर्ष पछाडि भने आउन सक्ला, अथवा यसको पार्टीको केही नेतृत्वहरू चेन्ज रहन सक्ने, कोही नयाँ पार्टीसँग यो मिलेर नामहरू चेन्ज रहन सक्ने, हैन। यो खालको परिस्थिति भने 2083 सालपछि आउला। 83 सालसम्म भने केही जनमानसमा भने केही माहौलहरू अलि बढी देखिन सक्ने खालको सम्भावना पनि देख्न सकिन्छ। 2-4 वर्ष यसको अलिकति केही त्यो एउटा परिस्थितिहरू धेरै राम्रो खालको परिस्थिति पनि आउन सक्ला र केही एउटा लोकप्रियता अलिकति माहौलहरू परिस्थितिहरू त्यतैतिर गइरहेको जस्तो आभास पनि त्यो खालको परिस्थिति अबका केही वर्षहरूमै लगतै देखिन सक्ला। र यसले अन्तिममा भने जुन नेपाली जनता अथवा यो भावना भने राम्रोसँग बुझ्न भने बुझेर त्यो अनुसारबाट काम भने गर्न सक्ने कुरामा भने शङ्का नै रहन सकिन्छ। यद्यपि भन्नुपर्दाखेरि 83 सालबाट 4-5वटा वर्षसम्ममा भने 3-4 वर्ष 4-5वटा वर्ष अथवा 83 सालबाट चाहिँ कति समय भन्दा 83 साल पछाडि 84 सालको भदौको समयमा र त्यसपछि भने 85 सालको जुन कार्तिकबाट 86 सालको फागुनसम्मको समयमा भने यो पार्टीहरूमा केही फेरबदल र केही हेरफेर र केही परिस्थितिहरू बेग्लै हुन सक्ला। यो समयमा भने पार्टीको नाम चेन्ज हुन सक्ला र यो समयमा पार्टी अरू कुनै पार्टीहरूसँग मिसिन सक्ला, हैन। यो खालको परिस्थितिमा भने नाम चाहिँ केही अझ पार्टीले केही धारहरू केही विचारहरू परिवर्तन गरेर हिँड्न पनि परिस्थितिहरू 2083 सालको भदौ पछाडि र 84 सालको भदौसम्म र त्यसपछि भने 2085 सालको कार्तिकबाट 2086 सालको फागुनसम्मको समयमा भने यो खालको परिस्थितिमा भने पार्टीमा के हदसम्म विचलन आउन सक्ने सम्भावना रहन सक्छ। अरू समय भने यो पार्टीमा चाहिँ भने अहिलेको तत्कालको समय भने उपयुक्त समय र उपयुक्त टाइमिङमा भने यो पार्टीको घोषणा अथवा यो पार्टी स्थापना भएको छैन। ज्योतिषीय हिसाबले त्यति धेरै राम्रो खालको परिस्थिति त मान्न सकिन्न र जुन खालको समयमा जुन एउटा राम्रो खालको परिस्थितिमा घटनाक्रमहरूमा यो पार्टी स्थापना हुँदैन, त्यो खालको समयमा अहिलेसम्म के देखिन्छ माहौलहरू भन्दाखेरि केही समय एकदम धेरै त्यो आगोको एउटा त्यो ज्वाला जस्तो तरिकाले एउटा अगाडि बढिरहेको र अनि त्यसपछि भने बिचमा गएर एक किसिममा केही परिस्थितिहरू हेरफेरहरू वातावरणहरू अलिक बेग्लै तरिकाको वातावरणहरू आइरहेको परिस्थितिहरू जरुर देख्न सकिन्छ। र मैले आज भने तपाईँहरूको माझमा यो पार्टीले जनताको माझमा के कस्तो गर्ला अथवा यो पार्टी राम्रै तरिकाले अगाडि बढ्ला के गर्ला भन्ने विषयवस्तुहरू तपाईँको माझमा जानकारी गराएँ र यस्तै खालको विषयवस्तुहरू तपाईँको माझमा लिएर आउने नै छु। अहिले म तपाईँहरूको माझबाट भने छुट्टिन चाहन्छु। त्योभन्दा अगाडि यदि तपाईँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी र अलमा क्लिक गरी यो मैले राखेको भिडियो सुरुमा नै तपाईँको माझमा आइपुग्नेछ। र यति भन्दै म तपाईँको माझबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार, जय।